आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् समाचार विस्तारमा।
दार्जिलिङको शान्ति बस्ती र सिंगला चिया कमानमा राशन उपलब्ध गराइदिएकोमा दार्जिलिङका सांसद राजु बिष्ट अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई स्थानीय बासिन्दाहरूले धन्यवाद ज्ञापन गरेका छन्।
र सर्वप्रथम हामी सम्पूर्ण सिंगला शान्ति बस्तीको तर्फबाट हाम्रो सांसद राजु बिष्टज्यू अनि विमल गुरुङज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने यो जटिल अवस्थामा उहाँहरूले यहाँ सिंगला शान्ति बस्तीको जनतालाई सम्झेर यो राहतको निम्ति हामीसँग यो सामग्रीहरू आइपुगेको छ। किनभने विगत समय 2020 जनवरी 10 तारिकदेखि सिंगला चियाको बगान पनि बन्द छ, लगभग 3 महिना हुन लागिसक्यो। अनि साथसाथै सँगसँगै देशभरि नै यो कोरोना भाइरसको महामारीको समयमा लकडाउनको कारणले एकदमै यो यहाँको जनता कष्टमा परेको समयमा तपाईँहरूले हामीलाई सम्झिदिनु भएकोमा हामी सम्पूर्ण सिंगलावासी शान्ति बस्तीको तर्फबाट हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा पनि यसरी नै हाम्रो साह्रो गाह्रोमा अनि हाम्रो कष्टमा तपाईँहरूलाई फेरि साथमा पाउँछ भन्दै हामी सम्पूर्ण सिंगला शान्ति बस्तीको तर्फबाट हामी हृदयबाटै हाम्रो सांसद राजु बिष्टज्यू अनि विमल गुरुङज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अलिपुरद्वारका सांसद जोन बार्लाको पक्षबाट बन्द कालचिनी र राइमाटाङ चियाबारीमा राहत वितरण आरम्भ भएको छ। कोभिड-19 को कारण देशव्यापी लकडाउनले सबैलाई खाद्यान्न सङ्कट परिरहेको बेला आज बन्द कालचिनी र राइमाटाङ चियाबारीको प्रत्येक श्रमिकहरूलाई खाद्यान्न वितरण सुरु गरिएको भाजपा कालचिनी क्षेत्रका नेता राजेश बार्लाले जनाएका छन्। आज आरम्भमा कालचिनी कोठी लाइन हुँदै अस्पताल लाइन, गोदाम लाइन र राइमाटाङ चियाबारीमा पनि गएर खाद्यान्न सामग्री वितरण गरिने राजेश बार्लाले बताउँदै सांसद जोन बार्लाले विशेष बन्द कालचिनी र राइमाटाङ चियाबारीको निम्ति यो राहत पठाएकोले यसलाई वितरण गर्दै एवं सामाजिक दूरी कायम राखेर घरभित्रै सुरक्षित बस्ने सन्देश पनि जनसाधारणलाई दिँदै हिँडेको जनाएका छन्।
हमारे कालचीनी एवं रायमाटंग चाय बागान जो बंद पड़ा हुआ है, करीबन 4 महीना करीब बंद हो गया है। इसके साथ साथ में अभी एक महामारी जो कोरोना वायरस आ गया, लोग घर से बाहर निकल नहीं पा रहे हैं, उनको लोग को काफ़ी तकलीफ है, कामकाज बंद हो गया, अर्थ कहीं से आ ही नहीं रहा, इसके लिए लोग को काफ़ी तकलीफ है, साथ में बीमारी के डर है, इसलिए लोग बाहर नहीं निकल पा रहे हैं। इसलिए हमारे जोन बार्ला साहब, एमपी साहब, अलीपुर संसद ने को हम लोग रिक्वेस्ट किया कि बंद चाय बागान को लोगों को थोड़ा देखना होगा। इसलिए उन्होंने यहाँ बंद पड़े चाय बागान कालचीनी रायमाटंग के लोगों के लिए खाद्य सामग्री पहुंचाने के लिए हमें आदेश दिया गया है, उन्होंने भेजा है, जिसे आज हम कालचीनी रायमाटंग में सभी के घरों में हम लोग पहुंचा रहे हैं। हम लोग बार बार ये बात ज़रूर कह रहे हैं कि आप लोग घर से ना निकले, बाहर ना निकले और डिस्टेंस मेंटेनेंस कीजिए, दूरियां रहिए, क्योंकि इस बीमारी का इलाज अभी कहीं देश में नहीं हो पा रहा है।
लकडाउनको समय निम्नवर्गीय परिवारलाई सहयोगिताको हात अघि बढाउँदै आज जयगाउँ 1 नम्बर ग्राम पञ्चायत अन्तर्गत पर्ने खोक्ला बस्तीका लगभग 60 जना आवश्यक वृद्ध वृद्धालाई स्थानीय पञ्चायत सदस्य तथा खोक्ला युवा समाजसेवी पवनवीर मोक्तानले आफ्नो पहलमा चामल, आलु र दाल प्रदान गरेको स्वयं पवनवीर मोक्तानले जनाएका छन्। यस अवसरमा गाउँका युवाहरूले तिनलाई साथ दिएको थियो भने उक्त राशन सामग्री एकदमै असहाय परिवारलाई दिएको बताउँदै कोभिड-19 को कारण लकडाउन कति दिनसम्म झेल्नु पर्ने स्थिति रहेको र यस्तोमा ती गरिब परिवारहरूको विशेष समाजले याद गर्नुपर्ने र सकेसम्म मद्दतको निम्ति अघि आउने आह्वान पनि तिनले गरेका छन्। सेन्ट्रल डुवर्स चियाबारीको हात्तीमारा डिभिजनमा आज पीडीएस राशन वितरण सामाजिक दूरीको नियमलाई पालन गर्दै सम्पन्न गरिएको जानकारी समाजसेवी मदन कुमार लामाले दिएका छन्।
महिला संघको न्यायिक मूल्यको राशन दोकानमा राशन वितरण अवधि समाजसेवी मदन कुमार लामा र चुवापाडा ग्राम पञ्चायतका उपप्रधान राजेन लामाको विशेष उपस्थिति एवं गाउँले स्वयंसेवी युवाहरू उर्गेन लामा, गगन प्रधान, सुमित लामा, रोहित प्रधान, तारा थापा, सलमान थापा, सञ्जित प्रधान, रमेश तामाङ, दीपराज प्रधान आदि युवाहरूले मानिसहरूलाई कोभिड-19 को संक्रमणबाट बाँच्न सामाजिक दूरी बनाउन साथै स्वास्थ्य जागरुकता आदि बारेमा पनि जानकारी गराएका थिए। यसै क्रममा नै आज सेन्ट्रल डुवर्स चियाबारीको प्रबन्धन पक्षले प्रत्येक गाउँहरूमा कीटनाशक छिटकाउ पनि गरिएको थियो भने यसले गाउँ सेनिटाइज हुने गाउँलेहरूलाई बताएका थिए। कोरोना भाइरसलाई लिएर देशमा चलिरहेको लकडाउनको बीच आज बिहिबार जीटीए चेयरम्यान अनित थापाले कालेबुङको भ्रमण गर्दै यहाँको जिल्ला अस्पतालमा 40 बेडको क्वारेन्टाइन अस्पताल निर्माण गर्ने कार्यलाई गति प्रदान गरेका छन्। हिजो दार्जिलिङबाट नै उनले यसको घोषणा गरेका थिए भने आज क्वारेन्टाइनका लागि आवश्यक सामानहरू पनि आइपुगेको छ। चेयरम्यान थापाले मिडियालाई सम्बोधन गर्दै अब कालेबुङमा 40 बेडको क्वारेन्टाइन हस्पिटल बनाउन लागेको र यो क्वारेन्टाइन सीएमओएच अफिसको नयाँ बिल्डिङमा बनाइने जानकारी दिएका छन्। यद्यपि मानिसहरूमा क्वारेन्टाइन अस्पताललाई लिएर कतिपय मानिसहरूले विवाद वा भूल बुझाबुझको अवस्था सृजना गरिरहेको बताउँदै चेयरम्यानले भनेअनुसार क्वारेन्टाइन अस्पताल भनेको कुनै पनि स्थानको संदिग्ध संक्रमित व्यक्तिलाई त्यही ठाउँमा राखेर उपचार गरिने ठाउँ रहेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशनमा सिलगढीको डाक्टर च्याङको नर्सिङ होमलाई चिन्हित गरिएको जानकारी दिँदै चेयरम्यान अनित थापाले पहाडका लागि 500वटा पीपीआई मगाइएको पनि जानकारी दिएका छन्। अस्पतालको भ्रमणपछि चेयरम्यान अनित थापाले कालेबुङ नगरपालिकाको पनि भ्रमण गरी चेयरम्यान रवि प्रधान लगायत काउन्सिलरहरू, केईडीका अधिकारीहरू तथा जीटीएका अन्य लाइन डिपार्टमेन्टका अधिकारीहरूसित भेट गरेका छन्।
वचन दिएको जस्तो आज आइपुग्नु भएको छ है, कालिम्पोङ आइपुग्नु भयो। डिएमसँग पनि यहाँको भेटघाट भइसकेको छ, भ्रमणहरू पनि गरिसक्नुभयो। के स्थिति पाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, कालिम्पोङको स्थिति त अब सबैलाई थाहै छ, मैले जान्नु बताइरहनु पनि पर्दैन, अब कालिम्पोङवासीलाई पनि थाहा छ। एउटा अब पोजिटिभ पाएर नहुने घटना घटिसकेको छ। अब त्यसको प्रिकसन हामी सबै मिलेर कालिम्पोङवासीले लिनुपर्छ र सबैको प्रकारको एउटा डरको माहौल छाएको छ। तर डराउने स्थिति पनि छ। अब त्यो स्थितिलाई हामीले सबै मिलेर फाइट ब्याक गरेर यो कालिम्पोङलाई साम्य बनाउनुपर्छ। त्यो अब सबैलाई घर बस्ने रिक्वेस्ट, भित्र बस्ने रिक्वेस्ट हामीले गरिरहेको छौँ र बसी पनि रहेको छ। तर रिक्वेस्ट गरेर मात्रै भएन, आउँदा जे जे प्रब्लमहरू आउँदैछ त्यो हामी एडमिनिस्ट्रेसन भएर यसलाई अगाडि मिलाउँदै पनि जानुपर्छ। त्यही कारण अब अहिले कालिम्पोङवासीमा म आएर काम गर्नु जरुरत मैले फिल गरेर म आजदेखि कालिम्पोङ बस्छु भनेर भनेको थिएँ। अनि जुन मैले भनेको थिएँ कालिम्पोङमा एउटा 40 बेडेड कोरोना सेन्टरको लागि क्वारेन्टाइन एउटा हस्पिटल, कालिम्पोङको स्थिति कस्तो आउँछ अगाडि कसलाई पनि थाहा छैन र त्यसको लागि हामी अगाडि नै प्रिपेरेसन बस्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई आउनुभन्दा अगाडि नै म चौबाट 40 बेडेड क्वारेन्टाइन सेन्टर बनाउँछु भनेर भनेको थिएँ र आजदेखि नै मैले यो चिजमा लागि परेको छु। अनि म सबैलाई रिक्वेस्ट पनि गर्छु, यो लडाइँ हामी भएर जित्नु छ र यो कालिम्पोङवासीलाई र कालिम्पोङलाई यो भाइरसदेखि मुक्त बनाउनु छ।
र यो जुन क्वारेन्टाइन सेन्टर भन्नुहुँदैछ, यो चाहिँ कहाँ बनिन्छ, यसको जग्गा के हो?
यो क्वारेन्टाइन सेन्टर चाहिँ हाम्रो यहाँ नयाँ सिएमएचको क्वार्टर थियो र त्यसलाई हामीले रेनोभेट गरेर एकदमै राम्रोसँग राम्रो ढङ्गले बनायो। अहिले म आफै गएर चेक पनि गरेँ, त्यो चिजबाट भित्र सबै कुरो राम्रो रहेछ, फर्निचर सबै कुरो राम्रो रहेछ र यी सामानहरू सबै कुरो सजायो भने यहाँ हामीले राम्रोसँगले हाम्रो क्वारेन्टाइन गर्नु सकिन्छ। एउटा कुरो म सबै हेर्नुहोस्, यो जीटीए क्षेत्रभित्र पब्लिकलाई म अपिल गर्नु चाहन्छु कि अब हामीले काम गर्दाखेरि हामी सबै फिल्डमा बसेर काम गरिरहेको छौँ। डिएम म्याडम भयो, हाम्रो हेल्थको स्टाफहरू भयो, पुलिस एडमिनिस्ट्रेसन भयो, प्रेसको रिपोर्टरहरू भयो, हाम्रो इन्जिनियरहरू भयो, सबैले काम गरिरहेको छ। तर पब्लिकले एउटा अपिल गर्छु, हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर बनाउनु जाँदाखेरि हामीले जहाँबाट पनि विवाद पाइरहेको छौँ। अहिले मैले सुन्नुमा आउँदा मङ्पुमा पनि विवाद भयो, हिजो खरसाङमा म गएँ, खरसाङमा पनि विवाद भयो, दार्जिलिङमा पनि त्यस्तो भइरहेको छ, ठाउँ ठाउँमा विवाद भइरहेको छ। हेर्नुहोस्, तर क्वारेन्टाइन सेन्टर भनेको चाहिँ तपाईँहरूको अहिले गाउँमा कमसेकम नर्मल बिमारीहरू हुँदाखेरि पनि एउटा राख्ने ठाउँ छैन।
त्यो ठाउँ बनाएको मात्रै हेर्नुहोस्, त्यो बिमारीलाई त्यहाँनिर राखेर त्यसको देखभाल गराउने ठाउँ। मान्छेको एउटा दिमागमा पछि चाहिँ क्वारेन्टाइन सेन्टर भनेको चाहिँ भाइरस डिटेक्ट गर्ने राख्छ भन्ने एउटा मान्छेको पर्सेप्सन भएको छ। अनि त्यो भाइरस डिटेक्ट गरेको मान्छे राख्यो भने चाहिँ गाउँमा फेरि त्यो भाइरस फैलिन्छ भन्ने एउटा मान्छेको एउटा मानसिकतामा त्यो पसेको, त्यो गलत हो। हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर तपाईँहरूको गाउँ गाउँमा हामीले बनाउनु खोजेको चाहिँ गाउँको बिमारीलाई गाउँमै राख्नु खोजेको हो। त्यसको लागि तपाईँहरूले दया गरेर कोअपरेट गरिदिनुहोस्। तपाईँहरूको एउटा कोअपरेसन यस चिजमा चाहिँ हामीले पाएको छैनौँ र यो चिजमा पाएनौँ भने हामीले काम गर्नु हामीलाई गाह्रो पर्छ। जो डिटेक्ट हुन्छ, डिटेक्ट भएपछि मुख्यमन्त्रीले अहिले एकदमै राम्रो भन्दा राम्रो नर्सिङ होम, डाक्टर च्याङको नर्सिङ होम सिलगढीमा यो आइसोलेसन सेन्टरको लागि लिइसक्नु भएको छ। सपोज कोही पनि हुन त्यस्तो नहोस्, अब हाम्रो एउटा भइहाल्यो, भविष्यमा नहोस् म भन्छु, सपोज भइहाल्यो भने त्यो डिटेक्ट भएको चाहिँ हामी सिलगढीमा पठाउँछौँ। त्यही कारण यो चिजमा चाहिँ हामीले सबै हेर्नुहोस्, म अपिल गर्छु, हामीले काम गर्दै गरेको चिजमा कोअपरेट गरिदिनुहोस्। एडमिनिस्ट्रेसनले काम गर्दै गरेकोमा कोअपरेट, एसडिओले, बिडिओले, डिएमले उहाँहरू फिल्डमा खटेर काम गरिरहेको छ, उहाँहरूलाई कोअपरेट गरिदिनुहोस्। र क्वारेन्टाइन सेन्टर भनेको चाहिँ तपाईँहरू गाउँको बिमारीलाई त्यहाँ राखेर त्यो बिमारीलाई निको पार्ने सेन्टर हो। हेर्नुहोस्, यहाँ दुईवटा मान्छेकोमा उयो भइरहेको छ, क्वारेन्टाइन सेन्टर र भाइरस डिटेक्ट भएको। भाइरस डिटेक्ट भएकोलाई चाहिँ आइसोलेसन सेन्टर भन्छ। हेर्नुहोस्, त्यो चाहिँ सिलगढीमा छ, हाम्रो जीटीए क्षेत्रमा छैन। हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर भनेको चाहिँ अहिले गाउँघरमा बिमारी भएको मान्छे पनि हस्पिटलसम्म आउनु पाएको छैन र त्यसलाई त्यहाँ राखेर प्रिजर्भ गरेर जाति बनाउनु ठाउँ हो। हेर्नुहोस्, र भोलिको दिनमा सबैको ठाउँमा अहिले हेर्नुहोस्, अहिले यो भाइरस भन्ने चिज एउटा हो, नर्मल बिमारी भन्ने कुरा एउटा हो। नर्मल बिमारी हुन्छ नि मान्छे, अन्त नर्मल बिमारीलाई चाहिँ हामी कहाँ राख्ने? अहिले सबैतिर लकडाउन छ, गाडी पाएको छैन, त्यही कारण टाढा टाढाबाट मान्छे आएर बिमारी भएर त्यो बिमारीहरूलाई पनि हामीले हेर्नुपर्छ। हेर्नुहोस्, यो भाइरस त आज आउँछ भोलि जान्छ, हुन त एउटा ठुलो चिज भइरहेको छ, तर रेगुलर ट्रिटमेन्ट पनि त हुनु पऱ्यो। रेगुलर ट्रिटमेन्टलाई चाहिँ हामीले ठाउँ ठाउँमा यो सेन्टर खोलेको, यसमा तपाईँहरूले दया गरेर हामीलाई कोअपरेट गरिदिनुहोस्।
कुनै ठाउँमा बनिँदैछ भने त्यो ठाउँमा चाहिँ उहाँहरूको डर चाहिँ के छ भने अब बाहिरबाट जति लागेकोहरू यहाँ ल्याउने रहेछ भन्ने डर छ, तर त्यो चाहिँ होइन।
अब आज मैले तपाईँहरूलाई क्लियर भयो हेर्नुहोस्, अब कालिम्पोङको रोगीहरू खरसाङमा लाँदैन नि, खरसाङको रोगीहरू मङ्पुमा लाँदैन नि, र मङ्पुको रोगीहरू टिस्टामा लाँदैन नि।
हजुर हजुर।
त्यही कारण मङ्पुको लागि मङ्पुमै बनाउँछौँ हामी, खरसाङको लागि खरसाङमै, कालिम्पोङको लागि कालिम्पोङमै। त्यो चाहिँ भाइरस डिटेक्ट गरेर राख्ने ठाउँ होइन, त्यो एरिया खरसाङ एरियाको बिमारी मान्छेहरू, ज्वरो आएको मान्छेहरू हामी त्यहाँ राख्ने हो।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिबिटारमा समुदाय स्वास्थ्य शिक्षा समिति दार्जिलिङको खरसाङ शाखाद्वारा लकडाउनको स्थिति हेरेर आज खाद्यान्न वितरण गरिएको छ। विशेष रूपमा उक्त समितिद्वारा सिबिटार तितिरी खेल मैदान पाखा गाउँका जम्मा 42वटा घरलाई विभिन्न खाद्यान्न सामग्रीहरू वितरण गरेर मानवताको उदाहरण प्रस्तुत गरेका छन्। विश्वव्यापी रूपमा कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै अहिले देशव्यापी लकडाउन चलिरहेको छ अनि यस्तो परिस्थितिमा खाद्यान्न सामग्रीको अभाव नहोस् भनेर सिबिटार क्षेत्रमा खटिखाने मानिसहरूलाई खाद्यान्न वितरण गरेका छन्। यस खाद्यान्न सामग्री वितरण कार्यमा समुदाय स्वास्थ्य शिक्षा समिति दार्जिलिङको खरसाङ शाखाका पक्षमा एल्डर निर्णय लेप्चा, ममता लामा, बबी सुब्बा र रोजमेरी राई उपस्थित रहेका थिए भने उक्त वितरण कार्यमा सिबिटार नवदीप क्लबका सदस्यहरूले सहयोग गरेका थिए।
र आज हाम्रो गाउँमा चाहिँ सिबिटार गाउँमा चाहिँ यहाँ समुदाय स्वास्थ्य शिक्षा समितिद्वारा हाम्रो गाउँमा चाहिँ यहाँहरूले अति नै माया गरेर हाम्रो निम्ति यहाँहरूले यस्तो कोरोना भाइरसको चपेटमा आएको खण्डमा हाम्रो दोकानहरू पनि त्यति साह्रो छैन। त्यसले उहाँहरूले हाम्रो निम्ति उहाँहरूले हामीलाई केही खाद्य अन्न प्रदान गर्नुभयो। हामी आन्तरिक हृदयबाट नै उहाँलाई धन्यवाद दिँदछौँ र हामीलाई 8 चिजहरू चाहिँ उहाँहरूले हामीलाई वितरण गरिएको छ र वितरण गरेको सामानको विवरण यस प्रकारका छन्। चामल, चाना, नुहाउने साबुन, खाने तेल, चियापत्ती, कालो साबुन, कर्न सुप भयो है, कर्न सुप छ, सुजी, मुसुरी दाल, यी 8 चिजहरू चाहिँ हामीलाई प्रदान गर्नुभएको छ। हाम्रो तपाईँको 42 घरलाई चाहिँ यो वितरण गरिएको छ र यहाँ 42 घरको तर्फबाट नै, सिबिटारको तर्फबाट नै यी टोलीहरूलाई चाहिँ हाम्रो आन्तरिक हृदयबाट नै हामी धन्यवाद दिँदछौँ। चाहिँ मैले विशेष गरेर मलाई जानकारी भएअनुसार हाम्रा एल्डर बाउ, निने एल्डर बाउ हुनुहुन्छ। यहाँ ममता दिदी, रश्मि दिदी भनिन्छ, उहाँ पनि हुनुहुन्छ। र यहाँ उहाँको सहयोगीहरू चारजना, उहाँहरूको नाम चाहिँ त्यति थाहा भएन। को टिमलाई नै हाम्रो हृदयबाट नै हामी धन्यवाद दिँदछौँ र हामी सम्पूर्ण सिबिटारवासीबाट उहाँहरूलाई हामी धेरै आन्तरिक हृदयबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ।
धेरै नि सारा सहायता पायौँ। अब दुई घरमा 25 केजीको ब्याग चामल पायौँ।
दुईजनाको लेख्नुहोस् न, तपाईँ र मेरो श्रीमतीको गरौँ न,
अब अलिक दिन यो धेरै महिनासम्म बन्द भयो भने त त्यही पनि साह्रै गाह्रै छ।
हौ त्यो गर्दा
आज त अब खुसी लाग्यो नि।
चामल,
चाना, हर्दी,
चियापत्ती।
चियापत्तीहरू पायौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै खरसाङको प्रसिद्ध गिद्ध मेला पहिलेबाटै रद्द गरिएको थियो। आज गिद्ध मेलाको दिन हो, तर लकडाउनको कारण गिद्ध मन्दिर परिसर र मेला लाग्ने क्षेत्र सुनसान रहेको छ। ब्रिटिशकालीन समयदेखि लगभग 100 वर्ष पहिलेदेखि नै लाग्दै गरेको गिद्ध मेला आज बन्द रहेको छ। यस विषयमा गिद्धे मन्दिरको पुजारी पुरुषोत्तम अधिकारीसित जान्न चाहँदा उनले आफूले विगत 54 वर्षदेखि यहाँ पूजा गरिरहेको र यो पहिलो पल्ट हो गिद्धे पहाड क्षेत्र मेलाको दिन पनि सुनसान छ, साथै मन्दिर पनि बन्द रहेको छ भनी बताए।
र विशेष यो मेलामा चाहिँ भिडभाड रोक्नुलाई यो कोरोना भाइरसहरूको यो जब जब कुरा अब यो बङ्गालमा पनि पस्नु थाल्यो भने त्यस्तै हामीले चाहिँ तिनटै समाज मिटिङ बसेर चाहिँ यसपालि यो मेला हुनु दिनु हुँदैन, साथै तलबाट जति पनि व्यापारीहरू आउँछन् उनीहरूलाई आउनु दिनु हुँदैन, किनभने यो सँगै सङ्क्रमित त्यो उयो भाइरसहरू पनि आउनु सक्छ भनेर चाहिँ हामी समाजहरूले निर्णय लिएर प्रशासनिक क्षेत्रमा पनि हामीले पत्रचारहरू गरिसकेका थियौँ। र त्यसकै आधारमा तर पछि जुन चाहिँ मोदीले जुन गर्नुभयो सटडाउन, यसले त अब एकदमै राम्रो कुरो भयो, किनभने हामीलाई सायद यो नभएको भए यो भाइरसको लागि हामीले धेरै लड्नु पर्थ्यो, किनभने भिखारी रोक्नु, तलको त्यो व्यापारीहरू रोक्नु, के गर्नु, सबैजना स्वयंसेवकहरू सडकमा निस्किनु पर्थ्यो होला, सायद त्यो भाइरस पनि आउनु सक्थ्यो त्यो सँगसँगै। तर जुन चाहिँ अहिले सबैले जनताले नै यो मोदीको जुन चाहिँ यो पालन गर्नुभयो र भाइरसको डरले जुन चाहिँ मान्छेहरू आफै सचेत भएर घर घरमा बसिदिनु भयो, यसको लागि अरूलाई पनि धन्यवाद, साथै हामी पनि धेरै सन्तुष्ट छौँ। र म मेरो गाउँको पनि प्रत्येक व्यक्तिहरूलाई के भन्न चाहन्छु भने गाउँको मात्रै नभएर हाम्रो खरसाङवासीहरूलाई पनि जुन चाहिँ पत्रकारदेखिको लिएर स्वास्थ्य विभागदेखिको लिएर प्रशासनहरूले जुन कोसिस एउटा आफ्नो ज्यान जोखिममा राखेर पनि यो सन्देशहरू भित्र बसिदिनुहोस्, तपाईँहरूको स्वास्थ्यको लागि आफै जोगिनुहोस् भन्ने जुन चाहिँ कुरोहरू गरिराख्नुहुन्छ भएको छ, यो नियमहरूलाई पालन गरिदिनुहोस् भन्दै म यो गिद्धेबाट चाहिँ एउटा आह्वान गर्छु। आफ्नो घरभित्र बसिदिएर यो लकडाउनलाई पालन गरिदिनुहोस्, जसमा कि यो यस्तो डरलाग्दो सङ्क्रमित यो भाइरस पहाडमा नफैलियोस्।
गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1 का अध्यक्ष जितमान तामाङले आज तराईको बेलगाछी चियाबारीको विभिन्न स्थानहरूमा साबुन मास्क आदि वितरण गर्दै मानिसहरूलाई कोरोना भाइरसबाट बाँच्ने उपायहरूबारे सविस्तार बताउँदै जनचेतना प्रवाह गरेका छन्। यस विषयमा तिनले थप जानकारी दिएका छन्।
र विशेष गरी अब यो अहिले मास्क वितरणको कामहरू हामी युथ भाइहरू मिलेर हामी गरिरहेको छौँ, बेलगाजी पानीघाटा सबैजना मिलेर। र यो चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ अहिले हाम्रो देशमा जुन प्रकारको यो कोरोना भाइरसको जुन चाहिँ एउटा महामारी चलिरहेको छ, यसले गर्दा हाम्रो यो बगान बस्ती क्षेत्रमा गरिबी अवस्थाको मान्छेहरू छ र लिडी पर्सनहरूलाई हामीले चाहिँ अहिले आफ्नो यो सोसियल कामहरू गरेर उहाँहरूलाई एउटा सुरक्षा दिनुको लागि चाहिँ हामी अहिले बेलगाजी बगानमा आएको छौँ र उहाँ बेलगाजीको हामी लिडी पर्सनहरूलाई यो मास्क वितरण गर्छौँ अनि यो साबुनहरू वितरण गर्छौँ। र यो यसले मात्रै अहिले अब जुन चाहिँ यो लकडाउनको जुन चाहिँ एउटा घोषणा गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, र यसले आज 8 दिनको दिन भयो र भोलिको दिनमा अझै टाँगेर जाने अवस्था हुँदाखेरि यहाँको पब्लिकहरूको धेरै अवस्था गम्भीर भएर जान्छ।
मिरिकको विभिन्न स्थानतिर राशन दोकानहरूमा सरकारद्वारा घोषणा गरिएको फ्री राशन हिजोदेखि वितरण गर्न थालियो भने आज मिरिकको विभिन्न स्थानतिरका राशन दोकानहरूमा सामाजिक दूरत्वको नियमलाई पालन गर्दै राशन वितरण गरियो। पुटुङ चियाबारीमा एउटा एमआर सपका डिलर सञ्जय गोलेले आज सरकारले जारी गरेको स्केलको आधारमा राशन वितरण गरिएको बताउँदै सबै कार्ड धारकहरूलाई राशन वितरण गरिएको बताए। राशन वितरण शान्तिपूर्ण ढंगले सम्पन्न भएको पनि उनले बताएका छन्।
अहिले जुन हाम्रो एमआर सप नम्बर 76 पुटुङ टी गार्डनको है, हिजो 1 तारिक हामीले पुटुङवासीलाई रासिन दियौँ, आज टिङलिङको चल्दैछ है। र गभर्मेन्टको नर्म्स अनुसार हामीले पब्लिकलाई रासिन वितरण गरिदिँदैछौँ है। र सो that अब डिजिटल कार्ड छ, अहिले हरियो कार्ड छ, रातो कार्ड छ, कतिजनाको रासिन कार्ड छैन। सो that हामीले गभर्मेन्ट नर्म अनुसार अब जति पनि रासिन कार्ड होल्डरहरू छ उहाँलाई सबैलाई नै मिलाएर दिँदैछौँ अहिलेसम्म। सो that अहिलेसम्म पब्लिकहरू खुसी नै छ है। सो that in future पनि अब खुसी नै राख्ने चेष्टा गर्दैछौँ हामीले। अब अहिलेसम्म हामीले सोसल डिस्टेन्सहरू त हामीले क्रिएट गरिरहेको छौँ, स्मुथली नै चल्दैछ, अरू जग्गा जस्तो त भएको छैन। अब भोलि खप्रेलको छ, खप्रेलको च्याङ्गाको छ, अब भोलि हेरौँ के हुन्छ, पब्लिकमाथि डिपेन्ड छ।
नयाँ दिल्लीको तब्लिगी जमात प्रकरणपछि देशमा कोरोना भाइरस संक्रमणको मामिला वात्तै बढेपछि सिक्किम सरकारले पनि सतर्कता अपनाउँदै पछिल्लो 15 दिनमा कुनै पनि व्यक्ति विशेष गरेर मुस्लिम समुदायका सदस्यहरू राज्य बाहिर दिल्ली तथा अन्य कुनै स्थानको यात्रामा गएको छ र त्यो ट्राभल हिस्ट्री लुकाएर राखेको छ भने प्रशासनलाई जानकारी गराउने अपिल गरेको छ। यसै क्रममा आज पूर्व जिल्ला प्रशासनले राजधानी गान्तोकको जमिया इस्लामिया मस्जिद पछिल्लोतिरको मुस्लिमे आवासीय क्षेत्र र बाइपासमा माइकिङ गरेर सूचना जारी गरेको छ। यस अभियानलाई अतिरिक्त जिल्लापाल अनन्त जैन र महकुमा अधिकारी रबिन सेवाले नेतृत्व गरेका थिए। पछि पत्रकारहरूसित कुराकानी गर्दै महकुमा अधिकारी रबिन सेवाले तब्लिगी जमात प्रकरणपछि देशमा कोरोना भाइरस मामिलामा आएको वृद्धिलाई ध्यानमा राखेर प्रशासनले सतर्कता अपनाउँदै जनहितमा आजको कदम चालेको जानकारी गराएका छन्।
र दिल्लीमा जुन प्रकारको हामीले घटना सुन्नु पायौँ त्यो देख्दा हामी त्रासित भयौँ, हामीलाई डर लाग्यो हो कि बा हाम्रो गलत कतिबाट भएर हाम्रो अन्जानमा हाम्रो मान्छेहरू पनि बा दिल्ली जानुभएको थियो कि, हाम्रो मुस्लिम दाजुभाइहरूले उहाँ गएर बा पार्टिसिपेट गर्नुभएको थियो कि, बा त्यसमा गएर उहाँले त्यो पार्टिसिपेट गर्दाखेरि बिचरा अन्जानमा उहाँहरूले पनि अब याद भएन होला, त्यहाँबाट बा त्यो रोग लिएर हाम्रो स्टेटमा पनि कतै प्रवेश गर्नुभएको छ कि भनेर हामी एकदम डर, हामीलाई पुरा डर लाग्यो। त्यसले गर्दा हाम्रो प्रशासनले हामीले सोच्यौँ होइन, हाम्रो सिक्किमको सम्पूर्ण जति पनि मुस्लिम दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामी ठाउँ ठाउँमा गएर हामी बिन्ती गर्ने, हामी एनाउन्समेन्ट गर्ने र उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु पर्यो।
कोरोना भाइरसको संक्रमणलाई रोकथाम गर्नमा सहयोग पुर्याउने उद्देश्य लिएर सिलगढी जर्नलिस्ट क्लबको तर्फबाट मुख्यमन्त्री राहत कोषमा 1 लाख रुपैयाँ प्रदान गरिएको छ। आज सिलगढी जर्नलिस्ट क्लबका अध्यक्ष प्रमोद गिरीले महकुमा शासकलाई 1 लाख रुपैयाँको चेक राहत कोषको निम्ति सुम्पिएको छ। यसको साथै क्लबको तर्फबाट मुख्यमन्त्रीलाई एउटा पत्र पनि पठाएको छ भने यस अवसरमा क्लबका अन्य सदस्यहरू पनि उपस्थित रहेका थिए।
जोरबङ्लो सुकेपोखरी खण्डको बन्द रहेको धोत्रिया चिया कमान निवासी विपन्न परिवारका जीवन तामाङ अनि सुषमा तामाङको अवस्था दयनीय बनेको छ। रोडमा काम गरेर वा ठिका बिगा गरेर खाने तिनीहरूको अवस्था लकडाउनको कारण अझ शोचनीय बनेर गएको देख्न पाइन्छ। लकडाउनबाट तिनका परिवार के कस्तो प्रभावित बनेका छन् भन्ने बारेमा स्थानीय आरके दर्नालको विशेष सहयोगमा जान्न चाहँदा उनीहरूले लकडाउनबाट धेरै प्रभावित बनेको बताएका छन्।
दुख बिमार भयो भने पनि अब कहाँ लानु, नानीहरू बिमार हुन्छ, कता जानु, के गर्नु, कहाँ लानु भइरहेछ। यहाँ हामीलाई समस्या बहुत नराम्रो भइरहेछ, हामीलाई दुःख। हामी रोडमा काम गरेर पैसा कमाएर हप्तामा रोजगारी थापेर लिएर हामी खाने मान्छे हो। हामीलाई बहुत समस्या नराम्रो भइरहेछ अहिले, एकदम समस्या कमजोर भयो हामीलाई। के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, दुख बिमार भयो भने कहाँ लानुपर्ने हो, के गर्नुपर्ने हो भइरहेछौँ हामी।
जुक्तिमान सरदार गाउँ नागरिक फार्मले कोरोना भाइरसको महामारीबाट बाँच्न घरेलु औषधि प्रयोग गरेर सेनिटाइज स्प्रे गरेको छ। समग्र सरदार गाउँसँगै पुलिस आउटपोस्ट, बस बिसौनी परिसर अनि छिमेकी गाउँहरूमा सेनिटाइज गरिएको औषधिहरूमा बनमारा, बोजो, पिरेउन्यु, फिटकेरी, तितेपाती, तुलसी आदि सामेल गरिएको बताइएको छ।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।